स्वागत छ साथीहरू गेस्ट टेक्निकल भ्यू च्यानलमा। आज म तपाईहरुलाई एउटा बोर्डको वायरिङ गर्न सिकाउन गइरहेको छु।
हामी पहिला सुरुमा चाहिँ यसलाई यो खोलेर यहाँ ठिक्क नाप्नुपर्छ। यसरी डिजाइन हेरेर यहाँ टिक लगाउनुपर्छ। यसरी नापेर यहाँ प्वाल पार्नुपर्छ यहाँनिर। अनि यहाँ पनि त्यसै गरी नापेर प्वाल पार्नुपर्छ। यहाँनिर यसरी नाप्नुपर्छ। अनि यसमा पनि यो खोल्नुपर्छ। अनि यसरी गरेर यहाँ प्वाल पार्नुपर्छ। सिधा गरेर यो ठिक्क यसको सिधाइमा अनि यहाँनिर प्वाल पार्ने। अनि यसरी चिन्ह लगाउनुपर्छ। यसरी गरेर यसरी प्वाल, अनि ठिक्क कहाँ पर्छ। अनि यहाँ यसरी यो चिन्ह यसरी छ, यहाँ यसरी छ। अनि ठिक्क जहाँ पर्छ कुना 90 डिग्रीमा, अनि यो डिग्रीको ठाउँमा यो प्वाल पार्नुपर्छ। अनि त्यसै गरी यसमा पनि बिचमा प्वाल पार्नुपर्छ। ठिक्क बिचको साइज कहाँ छ यहाँ पर्छ। त्यसरी नै यसमा पनि यो प्वाल र यो दुइटै हेरेर अनि ठिक्क यहाँ टिक मार्क लगाउने, अनि यसको सिधाइमा यहाँ प्वाल पार्ने। म प्वाल पारेर ल्याउने छु र यसमा बटन पनि हालेर ल्याउने छु। बटन हाल्न प्वाल पार्न सक्नुहुन्छ यति चिन्ह लगाइसकेपछि। ल, मैले चाहिँ प्वाल पालेर बटन हालेर ल्याइसकेको छु। यसरी तपाईँले बटन हाल्न सक्नुहुन्छ, सिम्पल छ यो। यसरी चाहिँ नि बटन हाल्नु होला साइज अनुसार यहाँ। त्यसपछि यसलाई यो 1 इन्चको स्क्रु हो। सबैमा एक एक इन्च स्क्रु लाउनु भयो भने सजिलो हुन्छ। त्यसपछि तार यस्तै चारवटा राख्नु, चारवटा तार, अनि एक एक बित्ताको छ यो तार। यो लगभग 1.5 बित्ताको छ। पहिला अब यो तपाईँ यो फेज र न्युट्रलको लागि आउने तार तलबाट यसरी सेट गरिदिनुहोस्। म सानो भिडियो होस् भनेर यो चाहिँ नि बटन हालेको देखाएन, किनभने यो सिम्पल छ, जसले पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो देखाउनु पर्दैन जस्तो लाग्छ मलाई। म आशा गर्छु तपाईँहरू गर्न सक्नुहुन्छ यो। यसरी चाहिँ नि यो तार सेट भयो। यो चाहिँ नि आउनको लागि पछि यो यहाँबाट त्यसपछि यो साइडको यो साइडमा गरिदिनु होला, अनि यो साइडको यो साइडमा। अब यो चाहिँ नि यो भाग यतातिर यो साइडमा, यो चाहिँ नि यताको साइडमा। प्वाल पार्दा चाहिँ नि अलि तार छिने खालको प्वाल पार्नु होला। मैले प्वाल पारेर देखाएन, पहिल्यै नदेखाइकन मैले प्वाल पार्यो किनभने लङ भिडियो हुन्छ। त्यसपछि यस्तो सानो तार काट्नु होला, यहाँ ठ्याक्कको यति साइजको नापेर यहाँदेखि यहाँसम्मको मैले तार काटेर ल्याइसकेको छु। त्यसपछि यसरी छिराउनु होला। त्यसपछि यसलाई कसिदिनु राम्रोसँग। अब यो चाहिँ नि जुनसुकै, अब यो चाहिँ न्युट्रलतिर गरिदिनु, यहाँ यो न्युट्रलको लागि यो फेजमा, अनि अब यहाँदेखि यहाँसम्मको सानो तार एउटा काट्नु होला, यस्तो सानो तार। त्यसपछि यस्तो तार जोड्नु होला, मैले अलरेडी जोडिसकेको छु। यस्तै तार यहाँबाट यहाँ एउटा तार जोड्नु होला, यसलाई यसरी लगाइदिनु होला। त्यसपछि यसलाई पनि अब सेट यो तानिदिनु होला, सजिलो हुन्छ। यो चाहिँ फेजको हो। अनि यो फेजमा जुनसुकै एउटा बत्तीमा यो जोड्न सक्नुहुन्छ। एउटा होल्डरको बटन, यो होल्डरको बत्तीवाला होल्डर, यसमा एउटा तार जोड्नुपर्छ। यसमा पनि जोड्न सकियो, यसमा पनि जोड्न सकियो, यसमा पनि जोड्न सकियो। अनि एउटा चाहिँ न्युट्रलमा, न्युट्रल भनेको यो हो। यो जहिले पनि यो न्युट्रल हुन्छ, यो न्युट्रल हुन्छ, यो फेज हुन्छ। यसमा मैले होल्डरको तार जोडेछु। अब यसलाई अब करेन्ट दिएर हामी हेर्नेछौँ। करेन्ट दिएर हेर्नेछौँ। यसमा मैले जोडेँ। अहिले फेज न्युट्रल भनेर छुट्यायो यहाँ छैन। अब जुनसुकै एउटामा जोडिदिँदा फरक त पर्दैन, तर फेज चाहिँ नि जहिले पनि यो तारसँग कनेक्ट हुनुपर्छ, यो यसमा फेज आउनुपर्छ। तपाईँले मिलाउन सक्नुहुन्छ यसरी। मैले करेन्ट बत्ती हेर्नुहोस् आइसक्यो, यो बत्ती बल्यो। यो चाहिँ फ्युज बलेन, यो किनभने यो फ्युज हुनसक्छ, तर हेर्नुहोस् यहाँ बत्ती बलेको छ। यसरी तपाईँले जोड्न सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो घरको बोर्ड बनाउन सक्नुहुन्छ। यो ठिक छ भने बल्थ्यो, अहिले यो ठिक नभएर बलेको छैन, हेर्नुहोस् कटिरहेछ। ल धन्यवाद, तपाईँले मेरो भिडियोलाई हेरिदिनु भयो। अब मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई। धन्यवाद।